སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་དུ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་ཏམ་བྷ་ལ་ཡེ། སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་ཐམས་ཅད་དུ། བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟར། ཆོས་ཀྱང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ओ लसो टासी दिलिक सबैजनालाई। अनि आज बित्नेको आमाको नाम के अरे? विष्णुमाया। आज 21को 49 हो। विष्णुमाया तामाङ, स्वर्गीय आमा भनौँ न। अनि विष्णुमाया तामाङको आज 39औँ 49औँ पुण्यतिथिमा तपाईँहरू आउनुभयो होला। तपाईँहरू आफन्त परिवारको को हुनुहुन्छ है। अब हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि जन्मको अन्त मरणमा हुन्छ, त्यो सबैलाई थाहा छ है। बुद्धले भन्नुभएको छ नि त, जन्मको अन्त मरणमा हुन्छ, मिलनको अन्त बिछोडमा हुन्छ, कमाएको साँचेर राखेको सबै अब सम्पत्तिको अन्त केमा हुन्छ? सकेर अन्त हुन्छ। र जति पनि हामीले पदहरू ठुल्ठुलो नामहरू प्राप्त हुन्छ त्यसको अन्त चाहिँ के हुन्छ? तल पतन भएर अन्त हुन्छ। यो प्रकृतिको नियम हो। मानिस भएर जन्मिसकेपछि ढिलो चाँडो हामी सबै जानुपर्छ है। आउनेहरू आउँदैछन्, जानेहरू जाँदैछन्, त्यस्तै हो नि त। आउनेहरू जन्मिनेहरू जन्मिँदैछन्, मर्नेहरू मर्दैछन्। र हामी भनेको केही क्षणको पाहुना हो, त्यो हामीले बुझ्नुपर्छ। यो संसारमा सधैँ हामी यहाँ रहिरहँदैन, हामी केही क्षणको पाहुना हो। समय कति छिटो बित्छ भन्ने कुरा थाहा हुँदैन है। तपाईँहरूले आफै अनुभव गर्नु। अब तपाईँ कति वर्ष पुग्नुभयो होइन, जन्मिएको दिनबाट अहिलेसम्म आफूले देखेको सुनेको मान्छेहरू कतिजना मरिसके, कतिजना बाँकी छ, यो कुराहरूमा कहिलेकाहीँ ध्यान गर्नुपर्छ र कि। र आफू पनि मरणको बसमा जानु नपर्ने त कोही पनि छैन होइन। एक दिन त मर्छ भन्ने कुरा सबैले थाहा छ। ए एक दिन त मर्छ। अब कोही मान्छे मरेर गयो भने त अलिकति चिन्ता लाग्छ हामीलाई होइन। हप्ता दिन जति निन्द्रा लाग्दैन। आफ्नो झन् नजिकको मान्छे मऱ्यो भने एक महिना जति चाहिँ गाह्रो हुन्छ। त्यसपछि के हुन्छ, हामी फेरि बिर्सिन्छ, फेरि बाहिरको रमाइलोमा लाग्छ हामी है, सब बिर्सिन्छ। त्यो के हो भनेको त्यो अज्ञानता हो। खास त मृत्यु यो आँखाले देखेपछि त ओहो अब हुँदैन रहेछ है, आखिर मानिसको जुनी लिए पनि त एक दिन त मर्नुपर्ने रहेछ, आखिर मरेर जानेहरूले केही पनि लगेर त जाँदैन होइन। अब मरेको भनेको यो बत्ती निभेको जस्तो हराएर जाने भए त सबैभन्दा राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो नि त, कहिले पनि जन्म लिनु नपर्ने भए त राम्रो हुन्थ्यो नि। तर के गर्ने त, मरण भनेको चाहिँ यो शरीर र हाम्रो यो मनको सम्बन्ध छुटेको मात्रै हो है। यो शरीर भनेको चाहिँ पाहुना घर हो, यो हाम्रो चित्त यो मन चाहिँ पाहुना हो, आएर बसेको हो र एक दिन छुट्छ। छुटेर गएपछि के हुन्छ, यो शरीर चाहिँ एउटा निर्जीव वस्तु भएर जान्छ। त्यो मनको चाहिँ एउटा यात्रा हुन्छ, छुट्टै प्रकारको यात्रा। त्यसलाई चाहिँ हामीले भर्दो भर्दो भन्छ नि त, थाहा छ नि त। त्यो चाहिँ भर्दोको यात्रा हो। भर्दो भनेको चाहिँ बिचको समय भनेको बिचको समय, यो जुनी समाप्त भएर अर्को जन्म नलिन्जेल त्यो जुन बिचको समय छ त्यो चाहिँ भर्दो हो। त्यो समयको अवधि चाहिँ प्राय जस्तो कति हुन्छ, कतिसम्मको हुन्छ भन्दाखेरि 49 दिनसम्मको हुन्छ। 49 दिनको यात्रा हुन्छ। 49 दिनपछि चाहिँ अनि उसले निश्चित रूपमा चाहिँ जन्म लिन्छ। तर त्यो फेरि ग्यारेन्टी चाहिँ छैन है। कोही मान्छे जन्मै नलिकन प्रेत भएर बस्ने पनि छ। मर्ने बेलामा अशान्ति भएर मरेको होइन, एकदम दुःख पाएर मरेकोहरू, आत्महत्या गरेर मरेकोहरू हुन्छ नि, त्यस्तोहरू चाहिँ जन्म लिन सक्दैन। उनीहरू चाहिँ प्रेत भएर अब जन्म नलिएर त्यो चित्त चाहिँ, त्यो चेतना चाहिँ 2-3 वर्ष 4-5 वर्ष यसरी डुलेर बस्यो भने चाहिँ अनि प्रेत हुन्छ। प्रेत त्यहाँबाट मानिसहरूको जिउमा प्रवेश गर्ने, अनेक प्रकारको चाहिँ अब दुःखहरू सुनाउने होइन, रुनी चिच्याउने अलिक धेरै छ नि त, त्यो त्यस्तो हुन्छ अरे। कोही चाहिँ फेरि यस्तो हुन्छ, मरणको अन्तिम क्षणमा त्यो मृतकको प्राण चाहिँ केले लगेको छ त?
एउटा प्राण तान्ने एउटा हुन्छ, त्यसको बन्धनबाट मुक्त गराउन सकेन भने त्यसले पनि फेरि त्यो ठुल्ठुलो प्रेतहरूले, भूत प्रेतहरूले हाम्रो प्राण लिँदो रहेछ नि त। अनि उसको बन्धनमा राख्छ अरे कि त्यसलाई, मृतकलाई। अनि उसको वरिपरि चेला जस्तो बनाएर उसलाई चाहिँ जन्म लिन पनि नदिने त्यस्तो पनि हुँदो रहेछ। र कुनै कुनै व्यक्ति एकदमै पापी, पञ्चमहापापहरू एकदमै असीम ठुलो पाप गर्नेहरू चाहिँ फेरि तिनीहरू पनि बर्दोमा बस्दैन, मर्ने बित्तिकै के गर्छ, तुरुन्तै नर्कमा पतन हुन्छ अरे। र फेरि एकदमै पुण्यवान, एकदम धेरै साधना गर्ने, धर्म साधना गर्ने गुरुहरू भयो होइन, धेरै पुण्य सञ्चय गरेको व्यक्तिहरू पनि मरेर बर्दोमा बस्दैन। उनीहरू मर्ने बित्तिकै तुरुन्तै माथि अब हामीले सुखावती भुवन भन्छ नि, साङ्ग्य होपामेको सिङखम, चेनेसीको सिङखम, गुरु रिम्पोछेको सिङखमहरूमा चाहिँ उनीहरू यात्रा गर्छ। त्यो अब धेरै घटनाहरू पनि घटेको छ, त्यस्तो घटनाहरू टिबेटतिर आमाहरूले त्यसरी मर्ने बेलामा त्यस्तो बनेर गएको कुराहरू पनि छ। अब त्यो सबै के हो भन्दा आफ्नो हातमा हो। तपाईँको जीवन के बनाउने, कस्तो बनाउने होइन, मर्दाखेरि कसरी मर्ने भन्ने कुरा आफ्नो हातमा हो। र यो सबै आफ्नो कर्म हो है। पहिला हामी कहाँ जन्मिने त्यो पनि आफ्नै कर्म हो, र जन्मेर कतिन्जेल हामी यो संसारमा बस्ने भन्ने पनि कर्म हो, र अन्तमा हामी कहिले मर्ने भन्ने पनि कर्म हो। हाम्रो छिटोको छेउभित्र भनेको छ नि त, ताङपोर के ग्याङ लेगी के बर्दो ने ग्याङ लेगी ने थामर छियाङ लेगी छि भन्नुभएको छ। जे गर्छ कर्मले गर्छ। अहिले हामी यो रूप मानिसको रूप भएर जन्मेको पनि कर्म हो। छलोक अब अरू धर्मले भन्ला भगवान्ले बनाएको, त्यसले बनाएको, योले बनाएको भन्छ नि। हाम्रो बुद्ध धर्मले कहिले पनि भन्दैन। हामी सृष्टिकर्ता मान्दैन। तपाईँ जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, त्यो तपाईँको कारण हो, तपाईँको कर्मको फल हो। हाम्रो शास्त्रमा भनेको छ, लेनम क्याङनी नाचोकले दिई ढोदिन नाचोक छेस लेगी ग्युन्डे मेबर खाङ देव दिनी मुदिक छेबर तवाहिन भन्नुभएको छ। विभिन्न कर्मले चाहिँ विभिन्न प्राणीहरूको जन्म हुन्छ अरे। देखेको छ नि होइन, कस्तो कस्तो प्राणीहरू जन्मिन्छ नि, कोही टाउको दुइटा भएको, कोही हात तिनवटा भइदिएको होइन, कोही चाहिँ कस्तो जन्मिने बेला हात खुट्टै चल्दैन, डल्लो मुढा जस्तो अब भोकेर हिँड्नुपर्ने, कस्तो कस्तो जन्म देखेको छ नि हामीले। मानिस मात्रै नभइकन पशु प्राणीमा पनि त्यो प्रकारको जन्महरू भएको देखेको छ। त्यो के हो भन्दाखेरि सबै आफ्नो कर्मको फल हो। जे रोप्यो त्यही फल्छ, मकै रोप्यो मकै फल्छ, धान रोप्यो धान फल्छ होइन हो। अब त्यही कारण विभिन्न कर्मले विभिन्न प्राणीहरूको निर्माण गर्छ। जसले कर्म हेतु फलमा विश्वास गर्दैन त्यो चाहिँ के हो, तैथिक हो अरे त्यो व्यक्ति चाहिँ। छेपर तवा भनेको चाहिँ अब के भन्छ, कर्म नमान्ने, एउटा शून्य मान्ने त्यस्तो व्यक्ति हो अरे। त्यो चाहिँ मर्ने बित्तिकै अविची नरकमा पतन हुन्छ भन्नुभएको छ नि त। त्यही कारण बुद्धले नि के भन्नुभएको छ, न्यामा खाङ चाहिँ धन्दा ल्यु लता छिमा खायो धन्दा ले लता भनेको छ नि। पहिलाको जुनीमा तपाईँले के गरेको थियो, तपाईँको यो अहिलेको यो रूपलाई हेर्नु रे, तपाईँको नाक थेप्चो छ कि बाङ्गो छ कि हात खुट्टा ठिकठाक भएर जन्मेको छ कि छैन, कि कान सुन्ने आँखा नदेख्ने भएर जन्मेको छ कि छैन, राम्रो आफ्नो रूपलाई हेऱ्यो भने थाहा हुन्छ नि त। ओहो, पहिला जन्ममा मैले केही राम्रो कर्म त गरेको रहेछु, म अरूभन्दा त राम्रै भएर जन्मेको रहेछ होइन, मेरो शरीरहरू सबै ठिक्क पुगेको रहेछ, आँखाले देख्न सक्ने रहेछ, कानले सुन्न सक्ने रहेछ, यो शरीर चल्ने रहेछ, यतिको जन्मिनु पनि ठुलो कुरा हो नि। यो तपाईँको कर्मको फल हो है। अब पछि के हुने त भन्ने कुरा, अब अहिलेसम्म त सबै ठिक छ, रोग लागेको छैन, ठुलो रोग लागेको छैन, आँखाले देख्छ, कान सुन्छ, हात खुट्टा चल्छ, तर भोलिको दिनमा के हुन्छ भन्ने कुरा पनि ग्यारेन्टी छैन नि त। भोलि तपाईँ लङ्गडा भएर पो जान्छ कि अन्धा भएर पो जान्छ कि होइन। हो, तपाईँको कर्म के छ त त्यो अनुसारको। त्यही कारण एकदम सचेत हुनुपर्छ भन्ने कारण त्यो हो है। एकदम सचेत हुनुपर्छ। कसरी हुन्छ आफ्नो कर्म? अब हामीलाई याद छैन नि, पहिलाको जुनीमा हामीले धेरै पापहरू गरेको हुनसक्छ नि त। यो जुनीमा पनि जान अनजानमा धेरै पापहरू भइरहेको छ। हो, कसरी हुन्छ त्यो कर्मलाई शुद्ध गर्ने? जति धर्ममा लाग्यो, जति पुण्यको कामहरू गर्दै गयो, त्यति नै तपाईँको नराम्रो कर्महरू, पहिला जुनीको कर्महरू शुद्ध हुँदै जान्छ, त्यति नै तपाईँको जीवनमा चाहिँ सुख शान्ति समृद्धिहरू आउँदै जान्छ। तपाईँलाई ठुलो रोग लाग्ने कर्म छ भने तपाईँले राम्रोसँग पुण्य सञ्चय गर्यो भने त्यो पुण्यले तपाईँको त्यो कर्म सफा भएपछि तपाईँले त्यो रोग लाग्नु पर्दैन। तपाईँले पहिलाको जुनीमा एउटा किराको चाहिँ खुट्टा भाँचिदिएको छ भने तपाईँको पनि खुट्टा त भाँच्नु पऱ्यो नि त, त्यो कर्मको फल त पाउनु पऱ्यो। तर तपाईँले पुण्यको काम गरेर क्षमा याचना गरेर पुण्यको काम गर्यो भने त्यो अवस्था हाम्रो जीवनमा आउनु पर्दैन, त्यस्तो हुन्छ। त्यही कारण बुद्ध धर्मको सिद्धान्त भनेको कर्म हेतु फललाई विश्वास गर्ने हो है। तपाईँ जहाँ हुनुहुन्छ तपाईँको कर्मको कारण हुनुहुन्छ, त्यसमा सृष्टिकर्ता बन्ने बनाइदिने हो। भगवान्लाई खुसी गर्यो भने चाहिँ भगवान् खुसी हुने रे होइन, उनीहरू खुसी दियो, हामीले के के चढायो भने उनीहरू खुसी हुने रे, हाम्रो जीवनमा सुख ल्याउने रे। अनि हामीले के के चढाएन, हामीबाट भुल भयो भने उनीहरू रिसाउने रे, हामीले दुःख बनाउने रे, त्यो त हुँदै हुँदैन नि। त्यस्तो स्वार्थी पनि भगवान् हुन्छ। उसलाई खुसी बनायो भने चाहिँ राम्रो बनाइदिने रे, उसलाई खुसी बनाएन भने दुःख बनाइदिने भने त भगवान् हुन्छ, त्यो त भएन नि त, त्यो हुँदै होइन। भगवान् भनेको चाहिँ एउटा मणिरत्न जस्तो हो, उसमा कुनै स्वार्थ हुँदैन र हामीले प्रार्थना गऱ्यो भने जे प्रार्थना गर्छौँ त्यो हामीले प्राप्त गर्न सकिन्छ। त्यस्तो हुनु पऱ्यो नि त। मेरो पूजा गरेर म तिमीलाई राम्रो गर्छु, मेरो पूजा गरेर म तिमीलाई विनाश गर्छु भने पनि भगवान् हुन्छ, त्यो त हामी जस्तै भएको नि होइन हो। त्यही कारण चाहिँ बुद्ध धर्मले चाहिँ त्यस्तो मान्दैन। बुद्ध धर्मले चाहिँ आफ्नो कर्मलाई मान्छ है। तपाईँ जहाँ हुनुहुन्छ आफ्नै कर्मको कारण हुनुहुन्छ। अब भविष्यमा के हुने त, अब म मरेपछि के हुन्छ होला, कहाँ जन्म लिन्छु होला भनेर चाहिँ कस्तो जुनी हुन्छ होला भनेर अरूले सोध्नु पर्दैन अरे। आफूले गरिरहेको कर्मलाई हेरेर अरे। अहिलेसम्म जन्मेको दिनबाट अहिलेसम्म के कस्तो कर्म गरेको छ, पुण्य बढी गरेको छ कि पाप बढी गरेको छ, त्यो आफैले निर्याल्यो भने थाहा हुन्छ नि त। हो, त्यसले चाहिँ तपाईँको अब पछिको भविष्य निर्धारण गर्छ अरे है। त्यही कारण हुन त अब मानिसको जुनी पाउन सबैभन्दा गाह्रो छ, दुर्लभ छ भनेर हाम्रो शास्त्रहरूमा भनेको छ होइन। धालचोर दिने सिन्धु नेबरका के बुद्धहरू थबर जेबाला गल्दे दिला फेम्बा माटुम न छिदी याङ्द छोवा कला ग्युर भन्नुभएको छ आचार्य शान्ति देवाले। धालचोर दिने सिन्धु नेबरका भन्नुभएको छ है। क्षण सम्पत्तियुक्त मानव चोला चाहिँ प्राप्त गर्न एकदम कठिनाइ छ अरे। यस्तो मानव चोला पाउन चाहिँ धेरै गाह्रो छ अरे। अब सबै प्राणीहरू मरेर त के हो, उनीहरू भर्दमा पुग्ने हो। त्यो चेतना, त्यो चित्तले चाहिँ फेरि अर्को जुनी लिएर आउने हो नि त। यसो हिसाब गर्दाखेरि पशुलोक, प्रेतलोक, नर्कलोकमा जन्मनेहरू, जन्म लिनेहरू, समुद्रको किनाराको बालुवा शरीरले चाहिँ प्राणीहरूले चाहिँ अनि पशुलोक, नर्कलोक, प्रेतलोकहरूमा जन्म हुन्छ भने चाहिँ नि। तर हामीले यो नङले यसो गरेर माटो लियो भने कति आउँछ अब नङको टुप्पोमा माटो? माटो त धेरै छ नि यो संसारमा होइन, तर यो नङले यस्तो लिँदाखेरि कति आउँछ त? ओ, त्यतिले मात्रै मानिसको जुनी पाउँछ अरे। भनेपछि त मानिसको जुनी पाउन त गाह्रो रहेछ नि त। तपाईँले पहिलाको जुनीमा धेरै पुण्य गरेको फल हो नि त। गुरु रिम्पोछेले भन्नुभएको छ नि, नेपर्कावा उदम वराडास नेबा नि हिसिन नर्दाछौँ भन्नुभएको छ नि। यो मानवको चोला चाहिँ प्राप्त गर्न एकदम गाह्रो, उदम वराको फुल जस्तै हो अरे। र प्राप्त भएको खण्डमा यो मानव चोला चाहिँ अर्थपूर्ण छ अरे। जान्यो भने, बुझ्यो भने, राम्रो कर्म गर्न सक्यो भने यो जुनी चाहिँ के हो, मणिरत्न जस्तो, चिन्तामणि जस्तो हो अरे। त्यसकारण चाहिँ अनि यस्तो जुनी पाएको बेलामा यो जुनीले खेर पाल्नु भएन। अब के गर्नु पर्यो भनेखेरि अनि यत्तिकै खाना लाउन मात्रै जिन्दगी नबिताएर, खाना लाउन र कमाउनुमा मात्रै जिन्दगी नबिताइकन अलिकति पुण्यमा जोड्नु पर्यो है। खाना लाउन, बालबच्चा पाल्न मात्र त पशुले पनि गर्छ नि त्यो त होइन। पशुहरूले जसो तसो आफ्नो बालबच्चा पाल्छ, जसो तसो खानेकुरा ल्याएर दिन्छ, जसो तसो बस्ने ठाउँ त खोजेर बस्छ नि त। त्यति मात्रैमा हाम्रो जीवन सीमित भयो भने पशु सरह हो, त्यो केही पनि काम छैन। त्यही कारण मानिस भएर जन्मिएपछि अलिकति हुन्छ नि, हाम्रो लागि त ठुलो अवसर हो नि त। अब हुन त गुरु रिम्पोछेले भन्नुभएको छ, साङ्ग्य माथव धेवा खाना मेस, जबसम्म हामी बुद्ध हुन सक्दैन तबसम्म सुख भनेको कहीँ पनि छैन रे। यो छ लोक जहाँ जन्मे पनि दुःख छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ है। पशुलोकमा जन्म्यो के छ, ठुलोले सानो खाने दुःख हामीले देखिरहेको छ नि त। मनुष्य लोकमा भएको पशुहरू पनि मान्छेले खाने होइन, प्रयोग गर्ने, सेवन गर्ने। प्रेतलोकमा जन्मियो भोक प्यासको दुःख, नर्कमा जन्मियो तातो चिसोको दुःख, देवलोकमा जन्मियो चल र पतनको दुःख, असुरलोकमा जन्मियो ईर्ष्या डाहाको दुःख, मनुष्य लोकमा जन्मियो के छ, जन्म, वृद्ध, रोग, मरण, यो चार प्रकारको दुःख हामीले भोग्नै पर्छ। जन्मिनु पर्छ, जन्मिनु पनि दुःख हो। जन्मेपछि के हो, हामी रोग लाग्छ, रोग लाग्नु पनि दुःख हो। अनेक प्रकारको रोग लाग्छ नि होइन। आज एउटा रोग ठिक भयो, फेरि भोलि अर्को, आज कम्मर दुख्यो, भोलि हात दुख्छ। अब जो सानो बेलामा त त्यति केही हुँदैन, तर ठुलो हुँदै हुँदै उमेर माथि माथि गयो भने त अनेक प्रकारको रोगहरू लाग्छ नि त। घरि ग्यास्ट्रिक भयो भन्छ, घरि के भन्छ होइन, घरि हात दुख्यो, कमर दुख्यो, घरि कान दुख्यो, घरि मुटु दुख्यो, के के हो के के हो होइन। रोगहरू मात्रै निरी सिपिया चासी भन्नु 424 प्रकारको रोगहरू छ अरे। अनि त्यसपछि वृद्ध बुढाबुढी हुन्छ हामी, यो शरीरले सक्दैन, सबैले हेप्छ, बालबच्चालाई राम्रोसँग स्याहार सुसार गर्दैन, गाली गर्छ, पिट्छ। त्यस्तो त अब बुझ्ने भयो त राम्रो, नबुझ्ने बालबच्चाले त्यस्तो दुःख दिन्छ नि त। अब यो शरीरले पनि सक्दैन, चाहेर पनि सक्दैन, त्यो हाम्रो पञ्चतत्व सबै कमजोर भएर जान्छ नि त। हो, त्यस्तो दुःखहरू छ। अनि त्यसपछि सबैभन्दा डरलाग्दो भनेको मरण। योबाट त कोही पनि छुटकारा छैन नि त, हामी पनि लाइनमा छ नि त। अब आज तपाईँहरू हेर्नु, उहाँ त्यहाँ दुईजना, यहाँ अब आमा घर तिनजना, ऊ त्यहाँ उहाँ त भर्खर भर्खरकै जस्तो छ है। मृत्युले चाहिँ तिमी सानो रहेछ, एकछिन पख, तिम्रो काम बाँकी रहेछ भन्दैन नि त। समय आएपछि राजा पनि जानुपर्छ, मन्त्री पनि जानुपर्छ, सबै जानुपर्छ। कति छ त आयु भन्ने कुरा हो, आयु कति लिएर आएको छ। र हाम्रो मरण हुनेको कारण तिनवटा छ भन्ने भन्नुभएको छ है। एउटा आयु सकेर, एउटा पुण्य सकेर, एउटा कर्म सकेर हाम्रो मरण हुन्छ। आयु पुण्य कर्म सकेन भने जे जस्तो गरे पनि तपाईँ मर्दैन। आयु पुण्य कर्म सक्यो भने अहिलेको अहिले खाँदा खाँदै पनि मर्छ, हिँड्दा हिँड्दै त्यहीँ लडेर मर्छ। त्यही कारण चाहिँ पुण्य कमाउनु, पाप कर्म नगर्नु, अरू प्राणीको हत्या नगर्नु होइन, प्राणीहरूको प्राण बचाउनु, त्यसले आयु बढ्छ भन्ने कारण त्यो हो। त्रिरत्नको शरणमा जानु, बुद्धको पूजा गर्नु, बुद्ध बोधिसत्वहरूलाई प्रार्थना गर्नु, मन्त्र जप्नु, परिक्रमा गर्नु, पानी चढाउनु, धुप बाल्नु, सबै के हो? पुण्य कमाउने माध्यम हो नि त। ढोग्नु, अब ढोग्नु भन्दाखेरि ए त्यो ढोक्दाखेरि चाहिँ गुरुलाई चाहिँ सय हजार लाखौँ पैसा पाउने जस्तो गरेर ढोक्छ नि तपाईँहरू। ए गुरुलाई चाहिँ फाइदा हुने, हामीलाई चाहिँ फाइदा नहुने जस्तो। खास तपाईँको लागि हो नि त्यो त। ढोक्यो भने शरीर वचन मनको नराम्रो पाप कर्म शुद्ध हुने हो नि त। एउटा चाहिँ एक्सर्साइज पनि भयो होइन, अनि एउटा चाहिँ के हो, आफ्नो शरीर वचन मनको पाप शुद्ध हुन्छ नि त। त्यही कारण चाहिँ अब पुण्यमा जोडिनुपर्छ भन्ने कारण त्यो हो। र तपाईँ जहाँ छ त्यो तपाईँकै कर्मको कारणले छ है, आफ्नो कर्मको कारणले छ। तपाईँको अवस्था कस्तो छ, स्वास्थ्य अवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ, परिवारको अवस्था कस्तो छ होइन, तपाईँ बसेको ठाउँको वातावरण कस्तो छ, त्यो तपाईँको कर्मको कारणले हो है। त्यही कारण चाहिँ कर्ममा विश्वास गर्ने चाहिँ हाम्रो बुद्ध धर्मको चाहिँ सिद्धान्त हो, दृष्टि हो। कर्ममा विश्वास गर्नुपर्छ। ओहो, नराम्रो कर्मबाट हामी एकदम जोगिनु पर्यो। ओहो, यस्तो कर्म गर्नु हुँदैन, म पाप, यो पाप चाहिँ बरु प्राण गए पनि जाओस्, म खाना लाउन नपाए पनि मलाई केही फरक पर्दैन, म यस्तो पाप कर्म गर्दिनँ भनेर चाहिँ लाग्न सक्नु पऱ्यो कि विश्वास हुनु पऱ्यो मनभित्रबाट। पहिला एकजना गुरु चाहिँ टिबेटमा एउटा जजमानको घरमा आएको रे। गुरु चाहिँ गुफामा ध्यान मात्रै गरेर बस्दो रहेछ नि त। अनि जिन्दाको घरमा आएछ, अब जिन्दा थाहा छ नि त, जिन्दाको घरमा केही दिन बस्न आउँदाखेरि चाहिँ अनि जिन्दाहरू बाहिर कहाँ घुम्नु गएर गुरु एक्लै राखेर यसो हेरेको राम्रो चिया देखेछ कि जिन्दाको घरमा, चियापत्ती चिया। ओहो, यो त मैले गोजीमा हालेर चुपो लगाएर लगाउँ क्या हो, माथि पहाडमा ध्यान गरेर बस्दाखेरि त मिठो चिया खान पाउने रहेछ सोच आएर कि। फेरि ओहो, म त कस्तो पापी, आफै आफै सम्झाउने हो नि त, कस्तो पापी आमामा, ऊ त लाने भनेर हात पनि त्यो लिइसकेर कि। अनि पछि जिन्दा आउँदाखेरि यो पापी हातले चाहिँ तपाईँको चिया चोर्न लागेको छ, यो हात काट्नुहोस् भनेर भनेर कि। त्यसो आफैले आफूले सजाइदिने हो नि त। केही नराम्रो सोच आउने बेलामा तुरुन्तै त्यसलाई चाहिँ सच्याउनुपर्छ हामीले। शास्त्रमा भने चाहिँ छेमे छ नि, छेमे बत्ती, अब हामीले नाङ्सल छेमे बाल्छ नि, छेमे चाहिँ तातो तातोमा पुस्यो भने सफा हुन्छ नि त। त्यसले सेलाउने गरेर राख्यो भने के हुन्छ, पछि पुस्न गाह्रो हुन्छ। हाम्रो बानी व्यवहार पनि त्यस्तै हो। सुरु सुरुमा त्यो बानी अलिअलि लाग्ने बित्तिकै तुरुन्तै त्यसलाई चिनेर हामीले त्याग्न सक्यो भने त्याग्न सक्यो, त्यसलाई चाहिँ निरन्तर दिँदै गयो भने पछि गाह्रो हुन्छ त्याग्नको लागि। मनमा आउने नराम्रो सोच विचार पनि त्यही हो नि होइन। आज एक दिन रिस उठ्यो, अब भोलिपल्ट ओहो, अब तातो तातोमै हामीले त्यो रिसलाई कन्ट्रोल गरेर ओहो हुँदैन, यस्तो गर्नु हुँदैन, यो राम्रो होइन, आफूले सम्झायो भने त बिस्तारै राम्रो हुँदै जान्छ नि त। आज रिसलाई पाल्यो, भोलि पाल्यो, पर्सि पाल्यो, के हुन्छ पछि एक भयङ्कर डरलाग्दो हुन्छ। आखिर रिस उठ्यो भने के हुन्छ, आफैलाई गाटा रहेछ होइन, प्रेसर हुने, रोग लाग्ने, अनेक प्रकारको रोग त आफैलाई लाग्ने रहेछ नि त। त्यसकारण चाहिँ भन्न खोजेको के हो भन्दाखेरि हाम्रो मानिसको पनि दुःख छ, जन्मिनु पर्ने, रोग लाग्नुपर्ने, बुढाबुढी हुनुपर्ने, मर्नुपर्ने। सबभन्दा डरलाग्दो दुःख चाहिँ के हो, मरण हो है, आफन्त, दाजुभाइ, माया प्रिय मान्छे, छोराछोरी सबैलाई छोडेर जानु पऱ्यो नि, एक्लै यात्रा गर्नु पऱ्यो। घरको मान्छेलाई पनि कति पीडा होइन, कति मन दुख्छ, सधैँ बसिरहेको सधैँ माया गर्ने मान्छे अब छैन भने त मन दुख्छ नि त। यसो सोच्दाखेरि चाहिँ एउटा हाम्रो जीवन भनेको एउटा शून्यबाट सुरु भएर शून्यमै विलिन भएको जस्तो। एउटा आमाको गर्भभित्र एउटा प्रेत आत्मा आएर बस्यो, अनि बुवाको हेतु र आमाको हेतुले एउटा शरीर बन्यो, त्यहाँदेखि ठुल्ठुलो भएर 9 महिनापछि जन्म्यो र अन्तिममा मरेर गएपछि आगोमा जलेपछि खरानी खोइ, नाम मात्रै अहिले त होइन, थियो भन्ने मात्रै, कहाँ गयो खोइ। त्यही कारण शून्य संसार त्यो सपना जस्तो हो, चिन्यो भने सपना जस्तो हो यो संसार। हामी अझै सपनामै छ, चिन्यो भने। बुद्ध चाहिँ सपनाबाट जागिसकेको, हामी त अझै सपनामै छ। त्यसकारण अब के गर्नु पर्यो, अब बाँकी रहेको समय खेर नफालिकन अनि पुण्यको काम गर्नु पर्यो। अब तपाईँहरूको हातमा, कसैको हातमा पनि मान्ने देखेन माला है, खास माने जप्ने यस्तो तपाईँले दिनको 1 लाख पैसा कमाउनु भन्दा पनि ओम माने पेमे हो 108 पटक जपेको चाहिँ त्यो चाहिँ तपाईँको लागि ठुलो सम्पत्ति हो। 1 लाख रुपियाँ त अहिले कहाँ सक्छ सक्छ हराउँछ, तर माने जपेको चाहिँ पुण्य चाहिँ तपाईँले बुद्ध नहुन्जेलसम्म जन्मौँ जन्मसम्म तपाईँले पाइरहेको छ त्यो फल। अब 1 लाख रुपियाँ भनेको चाहिँ जति भए पनि यो जुनीको लागि त हो नि, एक जुनी त हो नि होइन। अब यो जुनी मरेर गएपछि त अब हामी फेरि त्यो पैसा त लगेर जानु पाउँदैन, लगेर के जान्छ? पुण्य कर्म, आफ्नो लगेको कर्म लगेर जाने हो। पाप गरे पाप, पुण्य गरे पुण्य। र त्यही कर्मले चाहिँ तपाईँलाई कहाँ जन्माउने भन्ने कुरा चाहिँ तपाईँ कर्मले गर्छ। त्यही कारण भर्दो भनेको चाहिँ त्यो हो है। अघि मैले भने नि, यो जुनी सकेर अर्को जुनी नहुन्जेलसम्म बिचको 49, अब भर्दो धेरै व्याख्याहरू छ भर्दोको होइन, तर अहिले तपाईँहरूले चाहिँ छोटो रूपमा जानकारी दिनु पर्दाखेरि भर्दो भनेको एउटा 49 दिनको यात्रा हो। यो चित्तको यात्रा हुन्छ, त्यसमा अनेक प्रकारको डर दुःखहरू धेरै छ, भर्दोको दुःखहरू है। अनि मरेको 3.5 दिन होसमा आउँदैन त्यो मरेको व्यक्ति। सुतेको र मरेको एउटै हो। तपाईँहरू अनुभव गर्छ नि, मर्दाखेरि के हुन्छ होला है, कसरी मर्छ होला है सोच आउँछ नि त। अनुभव गर्नु छ भने सुत्दाखेरि जस्तै हो अरे। अब एकैचोटि दुर्घटना भएर काचाकिची गरेर मऱ्यो भने त अर्कै कुरा भयो। अब बिरामी भएर बिस्तारै त्यो फिलिङ लिएर मर्छ नि त। त्यो मर्दा मर्नेहरू चाहिँ कस्तो भन्दाखेरि हामी सुत्दाखेरि हेर्नु न, निन्द्रा लाग्छ तुरुन्तै लाग्दैन नि त, केही टाइम लाग्छ नि, बिस्तारै बिस्तारै होइन। धेरै सोच्ने मान्छेहरू त रातैभरि निन्द्रा लाग्दैन होइन, कसैलाई चाहिँ आधी घन्टा, कसैले 15 मिनट त्यो सिरानी टाउकोमा राख्ने बित्तिकै त निन्द्रा लाग्नु त गाह्रो हुन्छ नि अलिकति, एकदम थाकेको मान्छेहरू चाहिँ होला। अनि निन्द्रा आउँदाखेरि हामी के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै हाम्रो यो पञ्च इन्द्रिय छ नि, आँखाले देख्ने, कानले सुन्ने, नाकले सुन्ने, शरीरले स्पर्श गर्ने, जिब्रोले स्वाद लिने, यो यस्तो पञ्च विज्ञान भन्छ। त्यो पञ्च विज्ञानहरू चाहिँ हाम्रो आलय विज्ञानमा चाहिँ बिस्तारै बिस्तारै विलिन भएर जान्छ अरे। त्यही भएर हामी निन्द्रा लाग्दाखेरि एकदम निन्द्रा लाग्न लाग्दाखेरि मान्छे को आएको राम्रोसँग चिन्दैन नि यो आँखाले, किनभने आँखाले देख्ने क्षमता त्यो कमजोर भइसकेको हुन्छ। कानले अरूले बोलेको पनि राम्रो सुन्दैन, नाकले पनि राम्रो सुन्न सक्दैन, शरीरले स्पर्श गरेको थाहा हुँदैन। हो त्यसरी बिस्तारै मर्दाखेरि पनि त्यस्तै हो। अन्तिम सास लिँदाखेरि आफ्नो वरिपरि होइन मान्छेहरू आउँदा पनि चिन्दैन नि त, रुएको पनि राम्रो सुन्दैन, भोलाएको पनि सुन्दैन। हो त्यसरी चाहिँ अनि हामी निदाउँदाखेरि बिस्तारै अनि अन्धकार भएर निदाउँछ नि त। त्यसरी मर्दाखेरि पनि अन्धकार भएर बेहोस भएर मर्ने हो। अनि तपाईँ सुतेर निदाउने बित्तिकै सपना त देख्दैन, केही समयपछि 10 मिनट 15 मिनटपछि के हुन्छ, तपाईँको विकल्प, तपाईँको सोच विचार, तपाईँको वासना भन्छ नि, हामीले मनमा वासना राखेको हुन्छ नि त, हेबिचुअल। त्यो वासनाको कारणले चाहिँ विभिन्न सपनाहरू देख्छ। कहिले डरलाग्दो, कहिले खुसी भएको, कहिले रुएको, कहिले चिच्याएको, कहिले सुनको डल्लो पाएको हुन्छ नि, अनेक प्रकारको सपनाहरू देख्छ। कहिले मन्त्री भएको, कहिले राजा भएको होइन, कहिले प्लेनमा चढेर हिँडेको, अनेक प्रकारको सपना देख्छ नि। तर सपनामा तपाईँले त सबै फिलिङ्स हुन्छ नि त। बाघले लखायो भने डर लाग्छ, सुनको डल्लो पायो भने खुसी हुन्छ होइन, सपनामा अरूले पिटियो भने दुख्छ, मन दुख्छ, खाना खायो भने अकाउँछ। तर त्यो सपना हो भने थाहा हुनु भएन हामीलाई। त्यस्तै हो बर्दोको यात्रा पनि सपना जस्तै हो। सबै हामीले वेदनाहरू हामीले भोग्नुपर्छ त्यसमा। त्यसपछि 3 दिन आधापछि बल्ल होसमा आउने हो। होसमा आएपछि यस्तो हेर्दाखेरि यही रूप देख्छ, कर्म आभास भन्छ त्यसलाई। कर्मको कारणले यही रूप देख्छ। सधैँ उसले सधैँ गर्ने कर्म गर्छ, घरमा आएर के गर्छ उसले, परिवारसँग बोल्नेदेखि लिएर हुन्छ नि। अब हामीले त उसले देख्दैन, अनि हामीले वास्ता नगर्दाखेरि उसलाई झन् पीडा हुन्छ र के भयो आज कसैले पनि मलाई वास्ता गरेन, के चाहिँ भएको रहेछ आज, किन रिसाएको होला भनेर सबैसँग बोल्न खोज्छ, कसैले पनि देख्दैन हामीले उसलाई।
अनि हामी रोइरहेको बेलामा आएर भन्छ अरे, तिमी नरुनु म यहाँ छु भनेर माया पनि गर्छ अरे, उसले अङ्कल मार्छ अरे। तर हामी देख्दैन, हामी त ऊ गुमाएको आफ्नो परिवार गुमाएको पीडाले रुन्छ नि त। अनि झन् उसलाई छटपट्टि हुन्छ। त्यसपछि बल्ल उसले यताउता चासो लिँदाखेरि उसले चाहिँ मरेको थाहा हुन्छ। अनि झन् उसलाई चाहिँ अब कल्पनै नगरेको कुरा एकैचोटि थाहा पाउँदाखेरि कस्तो हुन्छ त छटपट्टि, होइन? त्यस्तो खालको छटपट्टि हुन्छ उसलाई। सोच्नु न तपाईँहरूले, यो शरीर नै छैन भने जति बोले पनि जति चिच्याए पनि कसैले वास्ता गर्दैन भने कस्तो हालत होला, होइन? वाङबो कुन्साङ यो शरीर त्यस्तो हुन्छ नि मरेपछि, त्यो एउटा मनको शरीर हो त्यो, हिगी लुई भन्छ त्यो मनको शरीर। त्यो चाहिँ अहिलेको भन्दा पनि 9 गुणा प्रष्ट हुन्छ अरे मर्ने बेलाको शरीर चाहिँ। त्यो मनको शरीर हो, सूक्ष्म, एकदम सूक्ष्म शरीर भन्छ त्यसलाई। यस्तो भित्ताहरूले केले पनि छेक्दैन, त्यहाँ छिरेर पनि जान सक्छ, जहाँ सोच्यो त्यहाँ अहिले तुरुन्तै पुग्न सक्ने त्यस्तो हुन्छ। र अब पहिलो दिन दोस्रो दिन गर्दै गर्दै त्यहाँबाट चाहिँ त्यो भर्दोमा चाहिँ अनि हाम्रो सिठो देवगण भन्छ नि, सिठो 100वटा देवगणहरू छ, शान्त र क्रोधी देवगणहरूको, अनि उहाँहरूको दर्शन पाउँछ, विभिन्न डरलाग्दो प्रकाशहरू, आवाजहरू, हो त्यस्तोको बिचबाट चाहिँ उहाँहरू हामीलाई चाहिँ उद्धार गर्न आउनुहुन्छ अरे। त्यो सबैलाई आउँछ। जीवित हुँदा हाम्रो शरीरमा बसेको हुन्छ, मरेर जाँदाखेरि हाम्रो शरीरबाट बाहिर निस्केर हामीलाई दर्शन दिने हो। र हामीले जीवित हुँदाखेरि यसको विषयमा प्रवचन सुनेको छ, अलिकति ज्ञान छ, मनमा आस्था पनि छ भने हामीले पुकार्यो भने हामी चाहिँ उद्धार हुन्छ त्यहाँ बर्दोबाट है। अब धेरै कुराहरू छ त्यसरी उद्धार हुन सक्ने, त्यस्तो हुन्छ। र त्यसमा फेरि छ प्रकारको बाटोहरू, प्रकाशहरू पनि आउँछ। छ लोकको प्रकाश, मधुरो र पञ्चबुद्धको प्रकाशहरू एकदम तेजिलो डरलाग्दो गर्जनसहित आफ्नो चित्तमा चाहिँ सिधा आउँछ अरे। त्यो बेलामा हामीले के गर्छ, नबुझेर ओहो पञ्चबुद्धको प्रकाशलाई डर लाग्ने, छ लोकको प्रकाशलाई चाहिँ के भन्छ आसक्त हुने। त्यो गर्दाखेरि चाहिँ हामी फेरि छ लोकमा जन्मेर दुःख पाउँछ भनेर बर्दोको निर्देशनहरूमा त्यसरी सम्झाएको छ त्यसरी है। अनि बर्दोको यात्रा चाहिँ के हो, 49 दिनको हुन्छ। र त्यसमा चाहिँ अब हामीले सुर चढाउनु पर्छ भन्छ नि त, किनभने धेरै धेरै भोक प्यासको दुःख हुन्छ अरे। भोक र प्यास, हामी जीवित हुँदा 3-3 टाइम खाना खान्छ नि त, बिहान खाजा, दिउँसो भात होइन, 3 बजी खाजा, बेलुका डिनर, खाँदा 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 हाम्रो मनमा एकदम छाप बसिसक्यो। त्यो वासना हो नि त, वासना भन्छ नि हामीले, बाक्छाक भन्छ नि त। त्यो वासनाको कारणले अनि ठ्याक्कै टाइममा एकदमै भोक प्यासको दुःख हुन्छ। त्यही कारण हामीले चाहिँ सुर चलाउनु भन्ने कारण त्यो खानेकुराहरू उसको नाममा चाहिँ ङुवा गरेर राम्रोसँग आगोमा जलाएर चलाउनु। उनीहरूले खाने चाहिँ के हो फेरि वासना हो। हामी जस्तो बौद्धिक शरीर नभएको कारणले हामी जस्तो बौद्धिक कुरा खान सक्दैन, उनीहरूले वासनाले अगाउने हो। त्यो पनि आफ्नो मान्छेको नाममा राम्रोसँग ङुवा गरेर चढाएन भने पाउँदैन अरे। किन भन्दा भर्दोमा यति धेरै प्रेतहरू खाना नपाएर बौतारेर हिँडेको प्रेतहरू हुन्छ अरे। अनि कतै सुर चढायो भने तुरुन्तै त्यो सबै त्यहाँ जमेर आइपुग्छ अरे कि खानको लागि। अनि आफ्नो परिवारको लागि ङुवा गरेन भने अरूले खाइदिन्छ अरे कि, अधिकार ठुल्ठुलो भएको प्रेतहरू आउँदो रहेछ नि, तिनीहरूले खाइदिने। त्यही कारण आफ्नो मान्छेको नाममा राम्रोसँग ङुवा गरेर चढाउनु हो भन्ने कारण थियो। र प्रत्येक हप्तामा चाहिँ उसको लागि एउटा एउटा पूजा आयोजना गर्नु भन्ने कारण के हो भन्दाखेरि प्रत्येक हप्ता चाहिँ त्यो ऊ जुन मर्ने उसको सास जाने क्रममा उसले भोगेको दुःख छ नि, यातना, त्यो चाहिँ एक एक हप्तामा त्यही क्षण चाहिँ फर्केर आउँछ अरे। धेरै यातना हुँदो रहेछ नि त एक एक हप्तामा एक एकचोटि। त्यही कारण चाहिँ उसको नाममा एक एक हप्तामा त्यो सबभन्दा राम्रो अझ त्यो उहाँ बितेको टाइम ठ्याक्कै पारेर पूजा गर्न सक्यो भने चाहिँ उहाँलाई एकदम राहत महसुस हुन्छ अरे उसलाई एक एक हप्तामा। हो त्यो हामीले हप्ता दिनको पूजा गर्नुपर्छ, हप्ता दिनको पूजा गर्नुपर्छ, कारण त्यो हो नि त। किन एक एक हप्तामा एक एकचोटि मर्छ भन्छ कि त्यो जुन मर्दाखेरि जुन उसले महसुस भएको थियो नि दुःख यातनाहरू थियो नि, त्यो चाहिँ एक एक हप्तामा एक एकपल्ट भोग्नुपर्छ अरे कि मृतकले, त्यो चित्तले चाहिँ भर्दोमा। त्यही कारण चाहिँ एक एक हप्तामा पूजा गर्नुपर्छ भन्ने कारण त्यो। अनि 21 दिनसम्म चाहिँ उहाँले चाहिँ के हुन्छ भन्दाखेरि वर्तमानको कुराले बढी चासो लिन्छ अरे। जीवित हुँदाखेरि ऊ के गर्थ्यो, कोसँग धेरै बोल्थ्यो, मेलमिलाप कोसँग धेरै घुलमिल हुन्थ्यो होइन। अब हामीले पनि घर परिवारले मेरो लागि के गरिरहेको छ, के गर्दैछ, मैले कमाएको सम्पत्तिहरू चाहिँ कसरी प्रयोग गर्दैछ उसले होइन, मेरो पछाडि घेवामा पुण्यको लागि मलाई प्रयोग गर्छ कि गर्दैन भनेर उसले सबै चासो लिन्छ। र घर परिवारहरूको मनमा के सोचिरहेको छ भन्ने कुरा सबै थाहा हुन्छ, त्यस्तो ज्ञान हुन्छ। किन भन्दा यो शरीरको आवरणबाट मुक्त भएपछि यो मन एक्लै त प्रष्ट भयो नि त, सबै थाहा पाउने, अभिज्ञा भन्छ त्यसलाई, मस्य भन्छ, त्यो हुन्छ। लामाहरूले पूजा गर्दाखेरि मनमा के विचार लिएर पूजा गरेको छ, दान दक्षिणा सम्झेर पो पूजा गरेको छ कि होइन, करुणाको भावनाले ओहो मृतकलाई राम्रो होस्, मृतक उद्धार होस् भनेर बोधिचित्तको सङ्कल्पले पूजा गरेको छ कि, सबै थाहा हुँदो रहेछ। त्यही कारण अनि हामीले उसको लागि गलत चाहिँ नसोच्नु भन्ने कारण त्यो हो नि त। गलत सोच्यो भने के हुन्छ, उसलाई रिस उठ्छ मृतकलाई। रिस उठ्यो भने के हुन्छ, बर्दोमा रिस उठ्यो भने अरू बेला भन्दा पनि 100 गुणा बढी चाहिँ पाप। बर्दोमा पुण्य गरे पनि धेरै पुण्य पाउने रहेछ, पाप गरे पनि धेरै पाप हुन्छ बर्दोको अवस्थामा। अब यो शरीर त छैन, जे होस् मनले गर्ने कुरा हो नि त। रिस, राग, ईर्ष्या, डाहा, घमण्डहरू आउँछ नि बर्दोको अवस्थामा पनि, त्यस्तो हुन्छ है। त्यही कारण अनि त्यसरी चाहिँ अनि बर्दोको मृतकको लागि अब हामीले सक्ने अब घेवा ngवाहरू गर्नु भन्ने कारण त्यो हो नि त होइन। अब घेवा ngवाहरू गरिदिने उसले राम्रोसँग, घर परिवारले पनि उसको नाममा भानेहरू जपिदिने, राम्रोसँग भत्तीहरू बालिदिने, सुरहरू चढाइदिने, हो त्यस्तो गर्नुपर्छ भन्ने कारण त्यो। अनि त्यसरी त्यसरी बर्दोको चाहिँ 49 दिनको यात्रा हुन्छ र 21 दिनमै घेवा गर्छ नि त। घेवा चाहिँ किन 21 दिनमै गर्नुपर्छ भन्दाखेरि 21 दिनसम्म चाहिँ उसले एकदम चासो लिन्छ अरे कि हामीले गरेको काममा। अनि उसले पनि चासो लिने, हामीले पनि उसको नाममा गरिदिएपछि ठ्याक्कै त्यो के भन्छ एकदम प्रभावकारी हुन्छ अरे। कसैले चासो लिएर हामीले उसको लागि गरिदिनु, ऊ खुसी हुन्छ नि त। अब उसले वास्ता गर्दैन, ऊ चासो लिँदैन, उसलाई जति गरे पनि उसले थाहा पाएन भने, चासो लिएन भने त खासै त्यो प्रभावकारी भएन नि त। त्यस्तो हो। अब 21 दिनपछि चाहिँ उसले खासै चासो लिँदैन। अब उसलाई पाउँदै नपाउने, हामीले गरेको पुण्यहरू, घेवाहरू, पूजाहरू उसलाई पुण्य, त्यसको पुण्य नपाउने भन्ने कुरा चाहिँ होइन। तर 21 दिनमा गरेको जतिको प्रभावकारी चाहिँ हुँदैन भन्ने कुरा हो। अब भ्याउँदै भ्याएन भने 21 दिनभन्दा अगाडि पनि गर्न मिल्छ, तर सबभन्दा राम्रो समय चाहिँ 21 दिनमा। त्यसपछि उसले चाहिँ भविष्यको बारेमा धेरै कल्पना गर्छ अरे। अब म कहाँ जन्मिन्छु होला, अब म के भएर जन्मिन्छु होला, अब म कहाँ हुन्छ होला भनेर खालि भविष्यको कल्पनामा डुब्ने 21 दिनपछि चाहिँ। अनि कहिलेकाहीँ आफू अब पशुको जुनी लिने हो भने यो शरीर नै पशुको रूपमा देख्ने, झन् त्रसित हुने, त्यस्तो हुन्छ है। त्यही कारण अब हामीले बर्दोको बारेमा छे सुन्नुपर्छ भन्ने कारण त्यो हो नि त। किन भन्दाखेरि अब बर्दोमा चाहिँ हामी आत्तिनु हुँदैन, हतार हतार गर्नु हुँदैन अरे। जस्तै कहिलेकाहीँ हावाहुरी आएको आवाज हुन्छ अनि पानी आएको आवाज हुन्छ, हामीलाई ओत लाउने ठाउँ चाहिँ हामी खोज्छ अरे। त्यो बेलामा जहाँ पाए नछिट्नु भन्छ नि त। जहाँ पाए छिर्यो भने पशु लोक, कुकुरको गर्भमा कहाँ कहाँ जन्म हुन्छ अरे कि। त्यही कारण पहिले आफ्नो मनसँग ज्ञान छ नि, ज्ञानले हेर्नुपर्छ अरे, म यहाँ गयो भने चाहिँ कहाँ जन्मिने रहेछ भन्ने कुरा मनले हेऱ्यो भने टक्कै थाहा हुन्छ अनि प्रवेश गर्ने हो। कहिलेकाहीँ चाहिँ अब आफ्नो बुवा आमा भनौँ न, जुन जन्म लिने टाइममा जस्तै मानिस लोकमा जन्म लिने भए चाहिँ पुरुष र स्त्री सुतिरहेको देख्छ अरे कि बर्दोको त्यो प्रेतले, आत्माले। अनि देख्दाखेरि चाहिँ के हुन्छ, अब त्यति बेला थाहा हुन्छ अरे म केटामा जन्म लिने रहेछु कि म केटीमा जन्म लिने रहेछु। त्यो मनमा त्यस्तो खालको सोच आउँछ अरे। केटालाई चाहिँ एकदम आसक्त भएको जस्तो, केटी अब बुवा आमा भनौँ न, हुनेवाला बुवा आमा, बुवा देखेर चाहिँ एकदम अट्याचमेन्ट भन्छ नि हामीले, आसक्त भएको जस्तो, आमा देखेर केटी देखेर चाहिँ ईर्ष्या डाहा भएको जस्तो भयो भने चाहिँ ए केटीमा जन्म लिने रहेछ भन्ने कुरा थाहा हुन्छ कि। फेरि बुवालाई चाहिँ एकदम ईर्ष्या भएको जस्तो, आमालाई चाहिँ आसक्त भएको जस्तो भयो भने ए म चाहिँ केटामा जन्म लिने रहेछु भन्ने कुरा थाहा हुन्छ अरे। तर त्यो अवस्थामा यस्तो सोच विचारले हामी कहिले पनि प्रवेश गर्नु हुँदैन अरे। कसरी प्रवेश गर्ने त भन्दाखेरि ओ म चाहिँ अनि गुरु रिम्पोछे याबयुम भन्छ नि, गुरु रिम्पोछे माता पिताहरूसँग चाहिँ धर्मदेशना सुन्नको लागि, छे सुन्नको लागि, वाङ थाम्नको लागि म जाँदैछु भनेर राम्रोसँग प्रार्थना गरेर प्रवेश गऱ्यो भने चाहिँ एकदम राम्रो ठाउँमा जन्म हुन्छ अरे। र बर्दोमा हामीले प्रार्थना गर्न मिल्छ, आफ्नो इष्टदेव गुरुहरूलाई पुकार्न मिल्ने, आफ्नो पापहरू क्षमा याचना गर्ने, अब जान्ने बुझ्नेहरूले होइन हो। अनि मलाई यस्तो ठाउँमा राम्रो ठाउँमा जन्म होस्, एउटा अब सकेसम्म म बुद्धको क्षेत्रमा पुग्न सकौँ, नसकेको खण्डमा एउटा मानिसको जन्म होस्, त्यो पनि धर्म गर्ने ठाउँ, बुवा आमाले पनि राम्रो परिवारमा धर्मको बाटो देखाउने त्यस्तो ठाउँमा जन्म होस् भनेर प्रार्थना गऱ्यो भने चाहिँ हाम्रो जन्म त्यस्तो ठाउँमा हुन्छ अरे कि। त्यस्तो हुन्छ। अब त्यो बर्दोमा धेरै दुःखहरू छ, डरलाग्दो आवाज अनि डरलाग्दो पहाडको कुना कुनातिर हामी पुग्छ, कहिलेकाहीँ डरलाग्दो आवाजहरू सुन्छ, कहिलेकाहीँ डरलाग्दो प्राणीहरू हतियार के भन्छ हतियारधारीहरूले हामीलाई लखाटिरहेको आवाज पनि हुन्छ। सबै यो मनले भोग्नुपर्छ दुःखहरू। कहिलेकाहीँ डरलाग्दो के भन्छ, अहिले हामी मनुष्य लोकमा एकचोटि आकाशको गडाङ गुडुङ एउटा कराउँदा कति मुटु थर्किन्छ होइन, बर्दोमा हजारवटा गडाङ गुडुङ एकैसाथ कराउँछ अरे। कस्तो त डर होला, त्यस्तो आवाज आउँछ अरे कि, हजारवटा गडाङ गुडुङ एकचोटि कराएको एकसाथमा, त्यस्तो आवाज सुन्ने। कहिलेकाहीँ पहाड भाँसिएर आएको जस्तो आवाज सुन्ने, कहिले ठुलो समुद्र फोडेर आएको जस्तो, समुद्रहरू भत्केर आएको जस्तो, त्यस्तो डरलाग्दो आवाजहरू, डरलाग्दो प्रकाशहरू, डरलाग्दो रूपहरू देख्छ हामीले। तर त्यो बेलामा हामीले के गर्नुपर्छ भन्दाखेरि, हो यो सबै के हो, एउटा मनको भ्रम हो, मसँग भौतिक शरीर छैन, यो मनलाई काटे पनि जे गरे पनि यो मनलाई केही पनि चोट लाग्दैन नि त। मन भनेको त शून्य हो नि त, त्यो कुनै वस्तुमा सिद्ध छैन नि। हो त्यस्तो रूपमा सम्झेर अनि आफ्नो मनलाई चाहिँ सकेसम्म बढ्दोको अवस्थामा श्रद्धा आस्था भक्तिको भाव जाग्ने, पाप कर्महरूप्रतिको पछुतो भएर क्षमा याचना गर्ने, प्रार्थना गर्ने, यसरी चाहिँ न हामीले बर्दोको यात्रा गर्न सकिन्छ। हो यसरी चाहिँ हामी लाग्नुपर्छ है। त्यो हो अब बर्दो भनेको त्यो हो, मरण पछिको यात्रा हो। एकचोटि एउटा मान्छे चाहिँ एउटा गुरु ढुपा कुन्ले भन्ने गुरु छ कि, उहाँले चाहिँ देख्नुभयो अरे एउटा मान्छे चाहिँ गधाको पेटमा पस्न लागेको छ कि बर्दोमा। ओए नजा नजा, त्यहाँ त गधाको ठाउँ हो, तिमी गधामा जन्म लिन्छ भनेको त शरीर इम्बे छिट्टा माटो भन्छ। त्यो चाहिँ एकदम चोपा गर्ने मान्छे रहेछ नि, शास्त्र अर्थ गर्ने मान्छे। होइन होइन, यो त मैले महल देख्दैछु भनेर चाहिँ जबरजस्ती त्यहाँ गधाको गर्भमा पसेर गयो अरे कि, रोक्दा पनि मानेन अरे। त्यो आफ्नो कर्मले देख्ने कुरा रहेछ नि त। आफ्नो कर्मले, आफ्नो कर्म ठिक छैन, कर्म पाप छ भने कुकुरको पेट पनि राम्रो ठाउँ देख्छ अरे कि बर्दोमा। त्यहाँ जन्म लिनलाई, त्यहाँ कुकुरको रूपमा जन्म लिनलाई त्यहाँ जान मन लाग्ने, त्यो गर्भ राम्रो देख्ने हो, त्यस्तो हुन्छ अरे। त्यही कारण अब मेन कुरा त्यो हो, मरणको अवस्था भन्दा पनि जीवित हुँदा नै राम्रो गर्न सक्नु पर्यो। जीवित हुँदा नै धर्ममा एकहोरो लाग्ने, आस्था गर्ने, भक्ति गर्ने। अब पछि जुनीको लागि त छँदैछ होइन, यो जुनीको लागि पनि हाम्रो मनमा के हो, सकारात्मक सोच विचारको विकास गर्छ नि त धर्ममा लागेको मान्छेहरूको। अनि सकारात्मक सोच विचारको विकास गरेपछि के हुन्छ, हाम्रो जीवनमा सुख शान्ति खुसी आउने हो होइन। अब तपाईँहरू आज यहाँ एउटा पूजा गरेको ठाउँमा आउनुभयो, कसैको मनमा रिस उठेको छैन नि त, छ त? छैन नि त, शान्ति छ नि त एकदम। किन भन्दा यो माहौल, यो ठाउँ नै त्यस्तो वातावरण भयो नि त। त्यो वातावरणमा हामी सधैँ जान सक्यौँ भने त कति शान्ति छ नि त। तर हुँदैन, अब यहाँ पूजा सकेर घर जाने बित्तिकै फेरि अर्को संसार सुरु हुन्छ। रिस उठ्नु पऱ्यो कि, मुख छान्नु पऱ्यो कि होइन, लापा खेल्नु पऱ्यो कि होइन, बालबच्चालाई गाली गर्नु पऱ्यो कि, छिमेकीसँग आँखा डेरे हेर्नु पऱ्यो कि होइन, सबै सुरु हुन्छ नि त। किन भन्दा त्यो अशान्तिको वातावरणमा त्यस्तै हुन्छ नि त। अनि त्यो अशान्तिले चाहिँ कति हामीलाई असर गरिरहेको हुन्छ। घरि के मिल्दैन, घरि के मिल्दैन है, घरि फलानुले हाम्रो के बिगारिदियो भन्छ, घरि कसले के बन्यो भन्छ होइन, कुरा त्यस्तो कुरा सुन्दा सुन्दै जहिले अशान्ति, कहिले कोही कसैले रिस उठाइदिने, कहिले के लुटपाट गरिदिने, कहिले कहिले अब त्यसले चाहिँ हाम्रो जिन्दगी चाहिँ दुःखमा गरिरहेको छ नि त। त धर्मको अभ्यास भयो, बुद्ध धर्मको बारेमा बुझ्यो भने यो कुराहरूबाट हामी टाढा हुन सक्छ कि, मनमा पोजिटिभको विकास गर्न सकिन्छ, आफ्नो परिवार, आफ्नो त्यो वातावरण सुख र शान्तिको सिर्जना गर्न सकिन्छ है। त्यही कारण चाहिँ यो कुराहरू तपाईँहरूको मनमा राख्नु होला है। ल सो अब यति नै होला आज।